अब अहिले बिहेमा बिहे गर्नु सुन र पैसासँग होइन नि। बिहे गर्ने त केटा र केटी मन मिलेर उनीहरूको मन विचार मिलेपछि नै बिहे गर्ने हो। भोलि दाम्पत्य जीवन बिताउने त केटा र केटीले हो नि, सुन र पैसाले त होइन नि। तर पनि अहिले सुनमा यस्तो विकृति ल्याइदिए है, बिहे गर्न भनेर छोरालाई केटी माग्न गयो, एक त केटी नि भेटिँदैनन्। हामी जस्ता सर्वसाधारण अब नेपालमा पढेर चाहिँ दुई सानो जागिर खाएकाले अहिले एक त केटी भेटिँदैनन् हेर्नु। अनि अब अलिकति पढे लेखेका केटी, पढेका त झन् सडेका हुन्छन् कि क्या हो जस्तो लाग्न थाल्यो हौ। अनि बिहे गर्न भनेर टुङ्गो टाङ्गी पनि भयो, अब बिहेको ऊ भयो। अब केटीले अब डिमान्ड गर्छ यति तोला सुन चाहिँ ल्याउनु है अरे। अब ए बाबा सुन लगाइदिन, धन सम्पत्ति जोड्न त कसलाई मन हुँदैन, भोलि उसका बाउले पनि त दिनु पर्यो नि त, होइन? दिनुपर्छ नि त, छ भने नै दिन्छ, छैन भने त त्यो ऋण पानी गर्नु पर्यो। भोलि ऋणमा झाकिएर त्यो ऋणबाट कहिले मुक्त हुनु होइन, आफ्नो नाता जोड्नु छ, आफ्नो घरबार गर्नु छ। भोलि सुनले सम्बन्ध दिगो हुने होइन नि त। 2.5 लाख रुपियाँ तोलाको सुन छ हेर्नु। अब 2.5 लाख तोलाको सुन हुँदाखेरि 5 तोला सुन लाँदा पनि कति 12-15 लाख रुपियाँ त त्यो 15 लाख राखिदिउँ न सबै थोक गर्दाखेरि। ल एउटा 5 तोला सुन किन्दा मात्रै 15 लाख, अरू लुगा फाटो अब खान्ते पिन्ते गर्दाखेरि होइन 20-25 लाख रुपियाँ साधारण एउटा बिहेमा खर्च हुन थाल्यो। हामी जस्ताले अब कहाँबाट ल्याउने त्यो खर्च गर्न लु भन्नु। अनि देखासिकीमा अर्काको लाइफ अब बोलाउँछ नि त, उसले बोलाउँछ अनि जाइछ, देखिन्छ नि त। यी आँखा पापी आँखा त हाम्रा पनि छन् नि त। अब पापी आँखाले देखेपछि त कस्तो मनको चसक्क हुन्छ, कटक्क हुन्छ। मेरो पनि यस्तै अलिकति भइदिएको भए म पनि गर्ने थिएँ यस्तै होइन भन्ने त मनमा हुन्छ नि त। अनि त्यही भएर यो सुनको भाउ पनि म अहिले हाम्रो नेपाल सरकारलाई पनि म विनम्र यो एकदमै घटाउन जरुरी छ। 5000 तोलाले बनाइदिउँ त सुनको मान्यतै हुँदैन नि, लु त बनाउन सकिन्छ। अनि हामी जस्तो अब एउटा सर्वसाधारणले जम्मा एउटा यसो टिनाले बारेको घर छ होइन, जस्ताले बेरेको घर छ, न यही माटो बेचेर बिहेदान गर्नु छोराछोरीको, यो बेचेर गरौँ कहाँ गएर बस्ने अर्काका घरमा बस भन्या दिन पो बसौँला, भाडा तिर्न सकेका दिन नसकेका दिन हिँड निक्लिदे भनिदिन्छ। अनि कहाँ जानु निस्किएर छोराछोरीको बिहे नगर्यौँ भन्यो भने छोराछोरीले बिहे गरिदेऊ भन्न थाल्छन् हेर्नु। आफै खोजेर हिँड भन्न पनि सकिँदैन अहिले, सकिँदैन नि। आफ्नो मुटुका टुक्राहरूलाई आफै खोजेर हिँड भन्न सकिँदैन छोरीलाई, छोरालाई पनि भरिसक यसो टिको लाएर चाहिँ ले है, यसो कर्म चलाएर चाहिँ ल्याउन पाए हुँदो हुँ जस्तो मनमा हुन्छ हेर्नु। अनि यो सुनले गर्दाखेरि अब अहिले हामी जस्ताका छोराछोरीको पनि बिहे गर्न एकदम गाह्रो भइरहेछ हेर्नु। एक त भाउ खोजेर टुप्पामा, अब सम्पत्ति छैन भने त अलिकति हुनेले त भाउ खोजेर टुप्पामा नि त यति यति त्यो अर्काको खान पल्केकाहरूले त झन् नि राम उखुमै उधुमै गरेर छोड्छन् हौ। त्यो अर्काको अलिअलि धुत्न लुत्न पल्किएकाहरू त झन् नि खेदै खन्छन्, खेदै खन्छन्। अनि भोलि अलिकति गरिबकी छोरी अलिकति धनीका घरमा दिउँ त राम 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 खेदै खन्छन् हौ, त्यसलाई त नोकरै बनाउन लिएर गए जत्तिकै गर्छन्। ल देखेको छ, यी आँखाले मजाले देखेको छ, त्यसै बोलेको होइन। अनि अलिकति धनीकी छोरी गरिबका घरमा पऱ्यो भने मेरी आमै केही नभएकालाई दिए के खान्छे, आखिरी भोको त राख्दैन नि त। जस्तो भए पनि आफ्नी स्वास्नी आफ्नो छोराछोरीलाई उही के जडिया नि भएर लत्तै छाडेर हिँड्नु पर्यो, नभएदेखि त जसरी भए पनि बिहान बेलुकाको छाक त टारेकै हुन्छ नि त, हुँदैन? बरु हामी गरिब गुरुबाका छोराछोरी दिउँसो काम गर्न जान्छौँ, धनीका छोरीहरू त मरिगयो यो घाममा घामले डढ्छु भन्छन्, निस्किँदैनन्। जसरी भए पनि खुवाएको त छ नि त, छैन? अनि यो सुनले अहिले मान्छेलाई यस्तो गर्यो कि अहिले लान्छन् र यसरी देखाउँछन्, कतै यो त ग्यारेन्टीवाला होइन भन्छन्, त्यत्रो पैसा खन्याएर लगेको छ, उल्टै ग्यारेन्टीवाला होइन भन्छन् र ओठ लेपार्छन्। हेर्नु यसलाई कति मार्का परेको छ। ए बाबा लाउन खान दिन कसलाई मन हुँदैन, लाउन खान कसलाई मन हुँदैन, सबैलाई हुन्छ नि, आफ्नो आफ्नो ठाउँमा इज्जत छ, आफू आफूलाई लाउन खान मन लाग्छ होइन।
नदिउँ कसैलाई भन्ने हुन्छ त? आफ्नो झन् घरमा ल्याएको लक्ष्मीलाई पनि त सबै थोक लगाइदिन मन लाउँछ होला। अब नभएर नै हो नि त, एउटा मजबुरीले गर्दाखेरि हो नि त। अनि यो सुनले पनि धेरै विकृति ल्यायो अहिले।